विभिन्न सहकारीको रकम गोर्खा मिडियामा ल्याएर अपचलन गरेको आरोपमा करिब 2 महिनादेखि प्रहरी हिरासतमा रहेका राजसपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथि प्रहरी प्रशासन र राज्य सत्ताले ज्यादती गरेको भन्दै अहिले यत्र तत्र सर्वत्र विरोध हुन थालेको छ। राजनीतिक नेतृत्व तथा पूर्व प्रधानमन्त्रीदेखि लिएर मानव अधिकारवादी सङ्घ संस्थाहरूले ध्यान अहिले रवितिर लगाएका छन्। राजसपाले रविमाथि कंग्रेस एमाले गठबन्धनको सरकारले प्रतिशोध साधेको भन्दै रिहाईका लागि सुरुदेखि नै सडक आन्दोलन तथा विरोध गर्दै आएको छ। पछिल्लो समय पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहाल प्रचण्डले समेत रविमाथि राजनीतिक प्रतिशोध साधिएको ठहर गर्दै उनको पक्षमा खम्बा बनेर उभिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले रविमाथि सरकारले निरङ्कुश र अमानवीय व्यवहार देखाएको भन्दै प्रतिशोधपूर्ण व्यवहार तत्काल रोक्न चेतावनी नै दिए। उनले सोमबार सामाजिक सञ्जालमा लेख्दै अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित सांसद लामिछानेमाथि सरकारले निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहार गरिरहेको भन्दै निन्दा गरेका छन्। रविलाई अनाहक दुःख दिने गरी त्यस प्रकारको व्यवहार रोक्न सरकारलाई आग्रह समेत प्रचण्डले गरेका छन्। यसअघि पनि शुक्रबार पूर्व प्रधानमन्त्री एवं नेसपाका अध्यक्ष डाक्टर भट्टराईले कास्की स्थित हिरासतमै पुगेर रविलाई भेटेका थिए। उनले पनि रविमाथि राजनीतिक प्रतिशोध भएको बताउँदै अनावश्यक दुःख दिएर थुन्ने काम राज्यले गरिरहेको बताएका थिए। सहकारी ठग्नेहरू प्राय सरकारमा रहेका ठूला दलकै वरपर संरक्षणमा रहेको बताउँदै भट्टराईले रविमाथि प्रतिशोधको साधेर अन्यायपूर्ण व्यवहार भइरहेको बताएका थिए। सहकारी पीडितलाई न्याय दिनुपर्ने कामबाट सरकार विमुख भएर मुद्दालाई विषयान्तर गर्ने काम गरिरहेको उनको भनाइ थियो। रविलाई विभिन्न जिल्लामा जाहेरी दर्ता गर्न लगाएर बयानका लागि जिल्ला जिल्ला फनफनी घुमाउन राज्य लागिरहेको छ। कास्की, रूपन्देही, काठमाडौँ, चितवनसम्म पुर्याएर बयान लिइसकेपछि रविलाई सोमबार पर्सा लगिएको छ। तर यसरी बयानका क्रममा थुनुवाको अधिकार हनन हुने गरी उनलाई अस्वस्थताको बावजुद आराम गर्न समेत नदिएर रातारात हिँडाएको भन्दै मानव अधिकार आयोगमा उजुरी समेत परिसकेको छ। जननिर्वाचित प्रतिनिधि हुँदाहुँदै पनि राज्य संयन्त्रबाट लामिछानेलाई घोर अपराधीलाई जसरी अमानवीय, अपमानजनक तथा गैरन्यायिक व्यवहार हुँदै आएको भन्दै राजसभाले आइतबार नै मानव अधिकार आयोगमा उजुरी दिएको थियो। यही मङ्सिर 19 गते राति अबेरसम्म चितवन जेलमा सरकारी वकिलबाट बयान गराएर थकित रविलाई आराम समेत गर्न नदिएर टाउको दुखिरहेकै बेला राति 12 बजे झाङ्गल झुगुल पारेर ओछ्याङबाटै उठाएर लगेको विषयमा राजसपाले अधिकारवादी सङ्घ संस्थाको ध्यान आकर्षण गराएको थियो। पोखरा स्थित हिरासतबाट रविको डायरी समेत प्रहरीले खोसेका समाचार बाहिरिएका छन्। तर यो विषयमा प्रहरीले भने कुनै पनि सत्यता नभएको बताइसकेको छ। यस विषयमा राष्ट्रिय मानव अधिकार आयोगले छानबिन पनि थालिसकेको छ। रविमाथि हिरासतमा अमानवीय व्यवहार गरेको भनेर तथा मानव अधिकार हनन गरेको विषयमा सोधपुछ गर्न आयोगले सोमबार प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई बोलाएको थियो। यद्यपि कुँवर बयान दिन भने गएनन्, आयोगमा नगएर अन्य प्रतिनिधिलाई पठाएका थिए। चितवनमा जिल्ला जिल्ला प्रहरी प्रमुखलाई पनि आयोगमै बोलाएर सोधपुछ गरिने आयोगका अधिकारीले बताएका छन्। बयानका क्रममा चितवन लगेका लामिछानेलाई महानिरीक्षक कुँवरले ठाडो निर्देशनमा मङ्सिर 19 गते मध्यराति 12 बजे गाडी मार्फत जबरजस्ती कोचेर पोखरा लगिएको थियो। दिनभर बयान सकेर आराम गरिरहेका रविलाई भोलिपल्टै विमान मार्फत पोखरा लैजाने भएकोमा पछि सुत्न गइसकेको अवस्थामा जबरजस्ती तानेर गाडीमा बसालेर पोखरा लगिएको थियो। यद्यपि चितवनमा प्रहरीले भने रविमाथि कुनै दुर्व्यवहार नगरेको र सुरक्षा सतर्कता अपनाएर राति 12 बजेतिर 5 मिनटमा उनलाई पोखरा पठाएको बताएको छ। रविलाई रातारात चितवनबाट पोखरा हिरासतमा लगेको घटनाको सत्तारूढ दल कंग्रेस नेता शेखर कोइरालाले पनि विरोध गरेका छन्। नेपाली कंग्रेसका मानव अधिकार तथा लोकतान्त्रिक प्रतिबद्ध रहेको बताउँदै उनले थुनुवालाई राति 12 बजे उठाएर लैजाने भन्ने कुरा अमानवीय रहेको शनिबार नै बताएका थिए। यस्तै संविधानविद भीमार्जुन आचार्यले पनि मध्यरातमा पक्राउ गर्ने वा हिरासत सार्ने काम पञ्चायतकालीन र कानुनको शासन विपरीत भएको प्रतिक्रिया दिएका छन्। कंग्रेसको जोडबलमा गठन गरेको संसदीय विशेष छानबिन समितिले नै सहकारी ठगीमा रविको संलग्नता नदेखेको प्रतिवेदन बुझाएको थियो। यद्यपि जीबी राई समूहले अवैधानिक रूपमा गोर्खा मिडियामा ल्याएको विभिन्न सहकारीको रकम उक्त मिडियाको प्रबन्ध निर्देशकका हैसियतले खर्च गरेको आरोपमा अनुसन्धानका लागि रविलाई पक्राउ गरेको थियो।
तर बाहिर भने सहकारी ठग नै हो भने जसरी प्रचार गर्दै हिरासत बसाई लम्ब्याएर रविको चरित्र हत्या गर्ने र मानसिक दबाब दिने काम भइरहेको रासपाको ठहर छ। पछिल्लो समय रविलाई सत्ताले दुःख दिने नियतले नै थुनिरहेको भन्नेमा माहौल बन्दै गएको छ। यसले सरकारमाथि समेत दबाब बढाएको छ। दर्शकहरू, रासपा सभापति रवि लामिछाने झन्डै 54 दिनदेखि प्रहरी हिरासतमा छन्। उनलाई फन फनमा जेरीको फेरो घुमाए जसरी जिल्ला जिल्ला घुमाएर बयान लिने काम भइरहेको छ। यसको रासपाले आपत्ति मात्रै जनाएको छैन, उसले विरोध पनि गरिरहेको छ। सरकारले प्रतिशोध साधेर पक्राउ गरेको भन्दै रासपाले निरन्तर प्रदर्शन गर्यो। हिजो रवि लामिछानेलाई काठमाडौँ हुँदै पर्सा लगिएको थियो। पर्सामा पनि रासपाको पक्षमा भनौँ रविको पक्षमा उनका समर्थकहरूले नाराबाजी लगाएका थिए। अहिले सत्तापक्षकै नेताहरू, कङ्ग्रेसकै नेताहरू, अझ भनौँ शेखर कोइराला समूहले अहिले सरकारको आलोचना गरिरहेको छ भने रविमाथि प्रतिशोध साधेर पक्राउ गरेको भन्दै विरोध समेत गरिरहेको छ। आजभन्दा हिजो मात्रै रासपाका सांसद सुनिल शर्माले पनि सरकारले रविमाथि अन्याय गरेको बताएका थिए। उनले पनि सरकारले बिना कारण दुःख दिने काम गरिरहेको बताएका थिए। त्योभन्दा अघि पनि रासपाले त निरन्तर रूपमा सडकमा प्रदर्शन नै गरिरहेको छ। अझ रासपाले गरेको त्यो प्रदर्शनलाई लिएर अदालतमा अवहेलनाको मुद्दा समेत दर्ता भइसकेको छ, जसको पेशी आजलाई तोकिएको छ। अब रासपाका अन्य नेताहरूलाई पनि फसाउन षड्यन्त्र भइरहेको भनेर चाहिँ रासपाका नेताहरूले यसरी यो रूपले हेरेका छन्। अब रवि लामिछानेको हिरासत बसाई अझै लम्बिने देखिन्छ। उनलाई अदालतबाट म्याद थपेको थपै थपेको थपै गरेर चाहिँ दुःख दिने काम भइरहेको रासपाले निरन्तर रूपमा बताइरहेको छ। निकै लामो समय मुख बन्द गरेर चुपचाप बसेका पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि रवि लामिछानेको पक्षमा खम्बा बनेर उभिएका छन्। पूर्व गृहमन्त्री समेत रहेका नारायण काजी श्रेष्ठ पनि रविकै पक्षमा खम्बा बनेर उभिएका छन्। अहिले सत्ता पक्षका नेताहरूले समेत सरकारको आलोचना गरिरहेका छन्। यो विषयमा गृहमन्त्री रमेश लेखकले भने कुनै पनि व्यक्तिको, उनले रविलाई सङ्केत गर्दै कुनै पनि व्यक्तिको अधिकार हनन हुने कुरा नगरेको बताइसकेका छन्। उनले कार्यक्रममा कुनै पनि व्यक्तिलाई सरकारले दुःख दिने नियतले नथुरेको बताइसकेका छन्। सहकारी ठगीको पक्षमा चाहिँ अनुसन्धान भइरहेका बेला त्यो अनुसन्धानलाई चाहिँ प्रभावित पार्ने किसिमले रासपाले सडकमा प्रदर्शन गरेको भनेर चाहिँ त्यसप्रति पनि लेखकले आपत्ति जनाएका छन्। अहिले प्रधानमन्त्री केपी शर्मा ओली पनि रवि लामिछानेका विषयमा मौन छन्। जसो कि अब कुनै बेला रवि सहकारी ठग होइनन्, उनले पैसा लिएकै छैनन् भनेर चाहिँ भन्ने प्रधानमन्त्री केपी ओली अहिले रविलाई थुनाए पश्चात चाहिँ उनी चुपचाप छन्। त्यसलाई प्रमाण छ भन्ने कङ्ग्रेस महामन्त्री गगन थापा पनि गुमनाम छन्। उनी पनि रवि लामिछानेको विषयमा खासै बोल्न चाहन्नन्। उनले यो विषयमा अन्तर्वार्ता दिएका पनि कहीँ कतै छैनन् र देखिँदैन पनि। कङ्ग्रेसकै जोडबलमा संसदीय छानबिन समिति बन्यो। त्यसबाट रवि लामिछानेले सहकारीबाट पैसा लिएका कहीँ कतै पनि प्रमाण भेटिएनन्। तर गगनले भने मसँग प्रमाण छ भनेका थिए। गगनको प्रमाण पनि कुन दुलोमा पस्यो कुन्नी थाहा छैन, त्यो गगन नै जानुन्। तर अहिले प्रमाण खोज्ने काम भइरहेको छ। थुप्रै सञ्चार माध्यममा भने रवि लामिछानेले चेक काटेका प्रमाण भेटिएका भनेर समाचार आए, तर रासपाले भने त्यसमा कुनै पनि किसिमको सत्यता नभएको भनेर चाहिँ जवाब फर्काइसकेको छ। यस्तो अवस्थामा अब रासपा कसरी अगाडि बढ्छ भन्ने पनि चासोको विषय बनेको छ। अहिलेसम्म कार्यवाहक सभापति कोही पनि बनेका छैनन्। रासपाका उपसभापति डिपी अर्याल र स्वर्णिम वाग्ले बन्ने भन्ने हल्ला बजारमा चले पनि अहिलेसम्म कोही पनि बनिसकेका छैनन्। भनौँ रविले अहिले पनि हिरासतबाट नै पार्टी हाँकिरहेका छन्। सिधा अर्थमा भन्ने हो भने रवि लामिछानेकै भनाइलाई पत्याउने हो भने, रवि लामिछानेले मानव अधिकार कर्मीहरूलाई दिएको त्यो बयानलाई पत्याउने हो भने रविमाथि प्रहरले अत्याचार गर्यो, बिना कारण दुःख दिने काम गर्यो। दिनभरि रविले टाउको दुखिरहेको बताएका थिए र उनले चाहिँ एकचोटि चेक गराउनु पर्ने ब्लड प्रेसर भनेर भन्दा पनि प्रहरले चेक गर्न मानेन। उल्टै सुतिरहेको व्यक्तिलाई झाङ्गल झुगुल पारेर जबरजस्ती गाडीमा हुल्यो, त्यो पनि राति 12 बजे। रविलाई कतै मार्ने नियत त सरकारले गरिरहेको छैन, यस्तो प्रयास त गरिरहेको छैन। अहिले रासपाका नेता कार्यकर्ताहरूले यी प्रश्न गरिरहेका छन्। तर हुन पनि अब एउटा राति सुतिरहेको व्यक्तिलाई कुनै कुनै बेला भारतीय फिल्महरूमा देखिन्थ्यो यस्ता दृश्यहरू, भनौँ एउटा भनौँ मानिसहरूलाई चाहिँ आश्चर्यचकित पार्ने दृश्यहरू भारतीय चलचित्रहरूमा देखिन्थ्यो। अहिले ठ्याक्कै रवि लामिछानेमाथि सरकारले पनि त्यही किसिमको व्यवहार गरिरहेको छ, प्रहरले पनि त्यस्तै किसिमको व्यवहार गरिरहेको छ। अहिले प्रहरले गरेको त्यो व्यवहारमाथि समेत प्रश्नै प्रश्न उठिरहेको छ। मानव अधिकार आयोगले यो विषयमा छानबिन थालिसकेको छ। प्रहरी प्रमुख आइजिपी बसन्त करलाई हिजो मानव अधिकार आयोगमा बोलाइएको थियो, तर उनी गएनन्।
सत्ता भनौँ अझ भनौँ नेताहरूको चाकरी गरेर उनले रविमाथि नै दुर्व्यवहार गराउन लगाएको सम्मका राजसभाका नेता कार्यकर्ताहरूले आरोप लगाइरहेका छन्। अब यो विषयमा त मानव अधिकार आयोगले सत्यतथ्य छानबिन गर्ला नै, रविमाथि पनि अदालतबाट सम्मानित अदालतमा अनुसन्धान भइरहेको छ। उनी पनि दोषी छन् भने सजाय भोग्नै पर्छ, त्यसमा दुई मत रहेन, र निर्दोष छन् भने उनले सफाइ पाउनै पर्छ। तर अहिले न उनी दोषी ठहर भएका छन्, न त उनलाई कुनै पनि प्रमाणहरू त्यस्ता फेला परेका सार्वजनिक भएका छन्, तर पनि एउटा नागरिकको बाँच्ने हक अधिकार नै हनन गरेको भनेर चाहिँ चौतर्फी रूपमा प्रश्न उठिरहेको छ। यो किसिमको प्रहरीले कसैलाई पनि व्यवहार गर्न मिल्दैन भनेर चाहिँ जताततै रूपमा प्रहरीमाथि आलोचना र प्रश्न तेर्सिएका छन्। यो विषयमा अब प्रहरी प्रमुखले जवाफ दिनुपर्ने बेला आएको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।